हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।
हुन्छ, परमेश्वरलाई महिमा होस्। हामीले परमेश्वरलाई आराधना चढाइसकेका छौँ र हामी प्रार्थना गर्नेछौँ। विशेष हामी स्वागतको कार्यक्रममा छौँ अनि आदरणीय पास्टर लगायत हामी मण्डली परिवार हामी एक आपसमा हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ यो भेटी अनि वचनको निम्ति। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँको राज्यको निम्ति अनि यो जुन थोरैभन्दा थोरै भेटी तपाईँको महिमा अनि तपाईँको भण्डारमा हामीले ल्याएका छौँ प्रभु, तपाईँले यसलाई ग्रहण गर्नुहुन्छ हामी विश्वास गर्छौँ प्रभु। आउने दिनहरूमा अझै प्रभु तपाईँले प्रशस्तसँगले तपाईँले जुटाउनुहोस् र हामी तपाईँको भवनमा ल्याउन सकौँ प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी यो भेटीद्वारा तपाईँको महिमा हुन सकेको होस् र हामी वचन सुन्छौँ अनि वचन तपाईँको हो अनि तपाईँको वचनले भन्छ यर्मिया 33:3, मलाई पुकार तँलाई म जवाफ दिनेछु अनि तैँले नजानेको गहिरा अनि गुप्त रहस्यको कुराहरूलाई म प्रकट गर्नेछु भन्नुभएको छ। साँच्चै नै त्यो वचन तपाईँको रहस्य छ, गहिरा छन्, गुप्त छन्, ती कुराहरूलाई प्रकट गर्न पवित्र आत्मा हामीलाई प्रज्वलित पार्नुहोस् प्रभु, सहायता गर्नुहोस्। हाम्रो हृदयमा, हाम्रो सोचमा, हाम्रो दिमागमा तपाईँ परमेश्वरले कार्य गर्नु। जुन वचन हामी सुन्छौँ प्रभु, तपाईँले सहायता गर्नु। धन्यवाद छ प्रभु। माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी छोटो समयमा केही परिचयात्मक वचनलाई हामी हेर्नेछौँ। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। एफिसीको पुस्तक हामीले जुन पढिराखेकै हो, सुनिराखेकै हो, 2 अध्याय, एफिसीको पुस्तक 2 अध्याय। अनि जस्तै यहाँनिर चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि पावलले यहाँ के व्याख्या गर्छन् भन्दाखेरि जस्तै हामी होइन बितेको समयमा अथवा विश्वास गर्नुभन्दा अगाडि होइन, विश्वास गर्नुभन्दा अगाडि हामी कस्ता थियौँ होइन, र अनि विश्वास नगर्नेहरू कस्ता छन् होइन, यो कुरा स्पष्टसँगले यहाँनिर व्याख्या गरेको हामी पाउँछौँ। अनि जस्तै हामीले विश्वास गर्नुभन्दा अगाडि हामी कस्ता थियौँ अनि विश्वास नगर्नेहरू अथवा अविश्वासीहरू कस्ता छन् भन्ने कुराहरू स्पष्टसँगले यहाँनिर पावलले भन्दछन्। म पढ्नेछु 2 अध्यायको 1 पददेखि। अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। ती पापमै तिमीहरू मरे बितेको समयमा यस संसारको रीतिअनुसार र आकाशको अधिकारको शासन अर्थात् त्यस आत्माअनुसार हिँड्थ्यौ जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। तिनीहरूकै बिचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। अनि यहाँनिर होइन पावलले यहाँनिर अनि स्पष्ट भन्दछन् कि हामी विश्वास परमेश्वरलाई येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिला चाहिँ हामी के थियौँ होइन, क्रोधका सन्तान थियौँ। किनकि हामीलाई थाहा थिएन होइन पाप के हो भन्ने कुरा, हामीले जानेको थिएन, हामीले बुझेको थिएनौँ होइन पाप के हो भन्ने कुरा। अनि हामीले जे मन लाग्यो त्यही हामी गर्न सक्थ्यौँ होइन, जे खाना मन लाग्यो हामी त्यही खान सक्थ्यौँ। तर होइन परमेश्वरले चाहिँ एउटा यस्तो ठाउँ राखिदिनु भएको थियो, त्यो अनुग्रह हो होइन। अनि त्यो अनुग्रह अनि त्यो दया, त्यो कृपा चाहिँ परमेश्वरले तपाईँ र हामीलाई राखिदिनु भएको थियो। त्यो कुरा हामीले जानेको थिएनौँ, त्यो कुरा हामीले बुझेका थिएनौँ। तर जब हामीले विश्वास गऱ्यौँ होइन प्रभु येशू ख्रीष्टलाई अनि हाम्रो हृदयमा अनि विश्वास गऱ्यौँ, अनि विश्वास गरेपछि चाहिँ परमेश्वरले हामीलाई के गर्नुभएको छ, दया गर्नुभएको छ। अनि हामी त्यहाँ 4 पदमा हामी पढ्दै गयो भने होइन परमेश्वर येशू ख्रीष्ट चाहिँ जो दया गर्नुमा के हुनुहुन्छ, धनी हुनुहुन्छ। अनि हामीले विश्वास गर्नुभन्दा अगाडि चाहिँ होइन परमेश्वरभन्दा बाहिर थियौँ, परमेश्वर विहीन थियौँ, येशू ख्रीष्ट विहीन थियौँ। अनि हामी कुनै पनि कुरा परमेश्वरभन्दा बाहिरको होइन हामी कार्य गर्नको निम्ति हामी पछि हट्दैनथ्यौँ होइन। नजाने ठाउँमा हामी जान सक्थ्यौँ अनि नखाने कुराहरू हामी खान सक्थ्यौँ होइन। त्यो थियो किन हामीमा त्यो ज्ञान थिएन, त्यो परमेश्वरको सोच, परमेश्वरको जानकारी हामीभित्र थिएन। तर परमेश्वर जो दया गर्नमा, कृपा गर्नमा धनी हुनुहुन्छ, होइन, उहाँको महान प्रेमको कारणले गर्दा तपाईँ र मलाई के गर्नुभयो? दया गर्नुभयो। अनि हामी पापैमा जन्मेको थियौँ, पापैमा हुर्केको थियौँ, पापैमा बढेको थियौँ, हाम्रो सोचमा पापै पाप थियो, होइन, हामी जे पनि गर्न सक्थ्यौँ। भनेपछि परमेश्वरले चाहिँ तपाईँ र मलाई दया गर्नुभएको छ। अनि अब त्यो प्रेमको कारणले गर्दाखेरि हामीलाई नयाँ बनाउनु भएको छ। अनि पवित्र आत्मा तपाईँ र मलाई हाम्रो हृदयमा हालिदिनु भएको छ, पवित्र आत्माको छाप मार्नु भएको छ। अब पवित्र आत्माले चाहिँ हामीलाई प्रज्वलित पार्नुहुन्छ कि हामीले चाहिँ अब के गर्नु हुँदैन, कि अब हामी अविश्वास होइन अथवा विश्वास नगर्ने जस्तै हाम्रो जीवन जिउने त होइन, कि हामी शरीरकै अभिलाषामा हामी जिउने त होइन, मनको होइन परमेश्वरभन्दा बाहिरको कुरालाई लिएर हाम्रो शरीरलाई होइन परमेश्वरभन्दा बाहिर रहेर चाहिँ हामी के कार्य गर्ने त? अब हामी नजाने ठाउँमा के हामी जाने, नखाने कुरा के हामी अब खाने त? त्यो होइन। किनकि यहाँ पावलले स्पष्ट भनेको छन् कि अब चाहिँ तिमीहरू नयाँ भएको छौ, किनकि परमेश्वरको दया, परमेश्वरको प्रेम, परमेश्वरको कृपा चाहिँ अब छ र तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ। होइन, दोस्रो कोरिन्थीको पुस्तक हामी त्यहाँनिर 6:16 चाहिँ तिमीहरू चाहिँ जीवित परमेश्वरको मन्दिर हो। अब यो मन्दिरले चाहिँ के गर्छ? परमेश्वरको मन्दिरले होइन अब चाहिँ परमेश्वरको कार्यहरू गर्छ। परमेश्वरलाई जे कुरा मन पर्दैन त्यो कुराहरू रोक्छ, रोक्ने काम गर्छ। होइन, एकचोटि हामी सम्झ्यौँ अथवा विश्वास गर्नुभन्दा पहिल्यै कस्तो थियौँ हामी, होइन, कसरी चल्थ्यौँ हामी, कसरी जिउँथ्यौँ। म आफै मेरै उदाहरण छ है, येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिला होइन मेरो जीवन के थियो म आफैले अनुभव गरिरहेको छु। ताकि परमेश्वरभन्दा बाहिर भएको कारणले गर्दा, परमेश्वर नचिनेको कारणले गर्दा, पवित्र आत्मा म भित्र नभएको कारणले गर्दाखेरि विश्वास गर्नुभन्दा पहिला होइन जहाँ पाए त्यहीँ म जान्थेँ, जे पाए त्यही खान्थेँ, होइन, त्यो थियो मेरो जीवनमा। तर म सोच्छु होइन, परमेश्वर तपाईँलाई धन्यवाद, ताकि म पापमै मरेको बेलामा होइन, म अधर्म अपराधमा मरेकै बेलामा पनि तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो बलिदान हुनको निम्ति, होइन, तपाईँले रगत बगाउनु भयो अनि त्यो रगतबाट चाहिँ मलाई चाहिँ क्षमा गर्नुभएको छ। त्यो पाप र त्यो अधर्म, त्यो अपराधबाट तपाईँले निकाल्नु भएको छ। अब के म पहिलाकै स्वभावमा, पहिलाकै जीवनमा होइन त्यही अपराधमा, त्यही अधर्ममा, त्यही पापमा जिउने त होइन, यहाँ प्रश्न छ। त्यही भएर किनकि अब हामीले तपाईँ र मैले विश्वास गरेको छौँ, येशू ख्रीष्टलाई हामीले स्वीकार गरेको छौँ, त्यही भएर अब यो जीवन चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि यो सोच, अनि परमेश्वरको सोच, परमेश्वरको जानकारी होइन, परमेश्वरको आत्माले हामीलाई चाहिँ प्रज्वलित पार्नुहुन्छ कि ताकि परमेश्वरको महिमा गर्नु। अब शरीरको अभिलाषामा होइन, पापमा पनि होइन, होइन, जीवनको सेखीमा पनि होइन, होइन, जे पाए त्यही गरेर होइन, तर परमेश्वरको महिमा हुने कार्य अब हाम्रो जीवनबाट, तपाईँ र मेरो जीवनबाट होइन, तपाईँ र मेरो हृदयबाट निस्किन्छ, ताकि त्यो चाहिँ पवित्र आत्मा परमेश्वरले कार्य गर्नु। त्यही भएर हामीले आफूले आफैलाई परमेश्वरको अधीनतामा सुम्पेर शैतानको अथवा दिवाबलसको के गर्नुपर्छ, विरोध गर्नुपर्छ, ताकि हामीले आफूले आफूलाई परमेश्वरको अधीनतामा सुम्पेर। अनि यो कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यर्मियाको पुस्तक 22:29 चाहिँ के भनेको छ, हे पृथ्वी, हे पृथ्वी, परमेश्वरको वचन सुन। त्यो एकचोटि मात्रै होइन, तीनचोटिसम्म हे पृथ्वी, हे पृथ्वी, परमेश्वरको वचन सुन, तीनचोटिसम्म त्यहाँनिर बताएको छ, एकचोटि मात्रै होइन। त्यही भएर हामीले यो कार्यबाट होइन शैतानको कार्य अथवा शरीरको अभिलाषा, जीवनको सेखी होइन, पाप अपराध अधर्मलाई रोक्नको निम्ति परमेश्वरको वचन दिन प्रतिदिन हामीले सुन्नुपर्छ। एक दिन मात्रै हामीले छुटायो भने हाम्रो सोचमा, हाम्रो दिमागमा अर्कोले कार्य गर्न थाल्छ, शैतानले कार्य गर्न सक्छ, दुष्ट आत्माले कार्य गर्न सक्छ। त्यही भएर हामीले दिन प्रतिदिन परमेश्वरको वचन सुन्नै पर्छ र सुन्न आवश्यक छ। अनि मात्रै हामी प्रज्वलित भएर होइन यहाँ आराधना गर्दाखेरि, यहाँ वचन बोल्दाखेरि, वचन सुन्दाखेरि हामी एकदम उत्साहित हुन्छौँ। यदि होइन दिन प्रतिदिन हामी परमेश्वरको वचनबाट हामीले लिन सकिएन भने हामीमा त्यो एउटा निराशा आउँछ, सङ्गति जान मन लाग्दैन, वचन सुन्न मन लाग्दैन, बाइबल अध्ययन गर्न मन लाग्दैन, अनि यो कुराहरू आउँछ। त्यो मैले आफैले अनुभव गरेको छु। त्यही भएर यसबाट हामी चाहिँ कहिले पनि टाढा नहौँ होइन, किनकि परमेश्वरले सबै कुराहरू हाम्रो जीवनमा राखिदिनु भएको छ। आमेन। हुन्छ, यो समय आदरणीय पास्टरलाई दिन चाहन्छु। हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। परमेश्वरलाई महिमा होस्। हामीले एकदमै अद्भुत वचन हामीले होइन कि उहाँको वचन सुन्न अत्यन्तै आवश्यकता छ होइन। अनि मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। हामी यर्मियाको पुस्तकलाई खोल्नेछौँ। यर्मिया हामी 15 अध्यायलाई अनि 15 अध्यायको एउटा खण्डलाई हामी पढ्नेछौँ। 15 अध्यायको 16 पदमा यहाँ यसरी लेखिएको छ, यर्मिया 15 अध्यायको 16 पद, तपाईँका वचनहरू फेला पारे र मैले तिनलाई खाएँ, अनि तपाईँका वचनहरू मेरो निम्ति हर्ष र मेरो हृदयको आनन्द भए, किनकि हे परमप्रभु सेनाहरूका परमेश्वर, म तपाईँको नामले कहलाइएको छु। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पद, यहाँ पनि यसरी लेखेको छ, सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो होइन। त्यसपछि 1:14 पदमा हेर्छौँ भने चाहिँ, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो, अनि हामीले पिताको एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। अनि अहिले हामीले एउटा खण्ड सुन्यौँ नि होइन, यर्मिया 22:29 पद, यसलाई नि पढौँ न ल, यो खण्डलाई पनि। हे पृथ्वी, पृथ्वी, हे पृथ्वी, परमप्रभुको वचन सुन। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई यो बिहानी आज तपाईँले दिनुभएको सुन्दर दिन र सुन्दर बिहानी प्रभु हामी तपाईँको शरणमा हामी आउँदछौँ। अनि प्रभु जो जति हामी यहाँ छौँ प्रभु तपाईँको वचन सुन्नलाई अनि तपाईँबाटको आवाजलाई सुन्नको लागि हामी यस ठाउँमा छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस् तपाईँको वचन सुन्नलाई, बुझ्नलाई। अनि वचन तपाईँको हो प्रभु, तपाईँ यो वचनद्वारा हामीसँग बोल्नुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। हाम्रो सुन्ने कानहरू र हाम्रो हृदयहरूलाई तयारी बनाइदिनुहोस् ताकि हामी तपाईँको वचनलाई सुनेर हाम्रो हृदयमा हामी सम्हालेर हामी राख्न सकौँ। धनवान रूपमा हाम्रो हृदयमा तपाईँको वचनलाई हामी बास गर्न सकोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, यो वचन तपाईँकै हातमा राख्छौँ प्रभु, तपाईँले अनुग्रह गर्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। आज हामी एउटा विषयमा हामी हेर्छौँ कि वचनलाई खोज्नु भन्ने विषयमा हामी हेर्छौँ होइन। यो वचन अत्यन्तै महत्त्वपूर्ण छ होइन। तपाईँले ध्यान दिएर सुन्नुभयो भने तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ होइन। वचनलाई खोज्नु, कस्तो वचनलाई हामी खोज्छौँ होइन, कसरी हामी खोज्ने त भन्ने विषयमा आज हामी सिक्न गइरहेको छौँ। तपाईँले ध्यान दिनुहोला। अनि हामीले यर्मिया 15:16 पदमा हामीले पढ्यौँ नि होइन। यर्मियाले यहाँ के भन्छ भन्दाखेरि, तपाईँका वचनहरू फेला पारे, अर्थात् यर्मियाले परमेश्वरको वचनलाई भेटाए होइन। पक्कै पनि यो व्यक्तिले परमेश्वरको वचनलाई खोजी गरिरहेका थिए। अनि यस्तै विश्वासीहरू परमेश्वरले मन पराउनुहुन्छ होइन। परमेश्वरको वचनलाई खोज्ने विश्वासीहरू चाहिँ परमेश्वरले आजै पनि खोज्दै हुनुहुन्छ। अनि जब परमेश्वरले मानिसलाई बनाउनु भयो त्योदेखि नै परमेश्वरको चाहना, परमेश्वरको उद्देश्य भनेको चाहिँ मैले बनाएको मानिसहरूले चाहिँ मेरो वचनलाई खोजी गरोस्। अनि परमेश्वर चाहनुहुन्छ खोजी गरेको, उहाँको वचनलाई, उहाँको जीवित वचनलाई, उहाँको अनुग्रहको वचनलाई खोजी गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि यहाँ चाहिँ यर्मियाले भन्दछ, मैले तपाईँको वचनलाई फेला पारेँ। यो व्यक्तिले पक्कै पनि परमेश्वरको वचनलाई खोज्दैछ होइन। अनि उसले के गरे थाहा छ? र मैले तिनलाई खाएँ। अनि यर्मियाले त्यो वचनलाई खाए होइन। अनि तपाईँको वचनहरू मेरो निम्ति हर्ष र मेरो हृदयको आनन्द भयो। के भयो त वचन खाइसकेपछि यर्मियाको जीवनमा उसले हर्षलाई महसुस गरे, त्यसपछि उसको हृदयमा चाहिँ आनन्द आयो भन्ने कुराहरू यहाँ यर्मियाले लेखेको हामी पाउँछौँ होइन। किनकि हे परमप्रभु सेनाहरूका परमेश्वर, म तपाईँको नामले कहलाइएको छु। अनि जब यो यर्मियाको पुस्तकलाई हामी अध्ययन गर्छौँ भने यो समय विशेष गरी यहुदाको भागहरूमा होइन मानिसहरू विश्वासबाट तर्किएका छन्। अनि त्यो यति साह्रो पतन भएको छ विश्वासबाट होइन। उनीहरूले परमेश्वरको वचनलाई बिर्सिसकेका छन्, परमेश्वरको वचनदेखि धेरै टाढा भएका छन् यी मानिसहरू होइन। अनि उनीहरू परमेश्वरको वचनद्वारा जिउन छाडिसकेका छन् यी मानिसहरू। यतिसम्म कि यिनीहरू यति धेरै पापमा डुबेका छन् यी मानिसहरू। सँगै परमेश्वरलाई सबभन्दा मन नपर्ने पाप चाहिँ कि मूर्ति पूजा होइन। यी मानिसहरू मूर्ति पूजातिर लागिसकेका छन्, अन्य देवी देवताको आराधना गर्न थालिसकेका छन्। अनि उनीहरूले आफ्नो परमेश्वरलाई, यहोवा परमेश्वरलाई छोडेर उनीहरू अन्य देवी देवताको उनीहरू आराधना गर्न थालिसकेका छन्। अनि परमेश्वरले धेरैचोटि यिनीहरूलाई मौका दिएका छन् यी मानिसहरूलाई, तर पनि यी मानिसहरू फर्कँदैनन् होइन। अनि परमेश्वरले त्यसको बावजुद अब यहुदामा चाहिँ परमेश्वरले ताडना दिँदै हुनुहुन्छ, होइन। अनि त्यो विषयमा तपाईँले 14 अध्याय 15 अध्यायलाई पढ्नुभयो भने एकदमै परमेश्वर भयानक आफ्नो क्रोधलाई चाहिँ, धार्मिक क्रोधलाई चाहिँ आफ्नो मानिसहरू कहाँ प्रकट गर्नुभएको छ। अनि त्यो क्रोधबाट जो जति बचेका छन् अब ती मानिसहरूलाई पनि परमेश्वरले चाहिँ अब बेबिलोनीहरूको बन्दी बनाएका हामी थाहा पाउन सक्छौँ, अर्थात् बेबिलोनी जातिहरूको दासत्वमा चाहिँ परमेश्वरले मानिसहरूलाई पठाउनु भएको हामी थाहा पाउन सक्छौँ, होइन। अनि यो समयमा एउटा यस्तो व्यक्ति छ यर्मिया, जसले चाहिँ परमेश्वरको वचनको खोजी गर्दैछ, होइन। पतित अवस्थामा छ, नितान्तै ब्याकस्लाइड भएको छ, परमेश्वरलाई खोज्ने यहाँ कोही पनि छैन, परमेश्वरको वचनलाई खोज्ने कोही पनि छैन, परमेश्वरको वचनलाई पढ्ने कोही पनि छैन, परमेश्वरको वचनलाई अध्ययन गर्ने मनन गर्ने यहाँ कोही पनि छैन, परमेश्वरको वचनलाई आज्ञाकारिता स्वरूप आफ्नो हृदयबाट लिने व्यक्ति यहाँ कोही पनि छैन, एकजना पनि छैन यहाँ चाहिँ। नितान्तै यहाँ 0% कोही पनि छैन यहाँ चाहिँ, होइन। तर एकजना व्यक्ति यर्मिया, यर्मियाले के भन्छ भन्दाखेरि 15 अध्यायको 16 पदमा तपाईँको वचनहरू फेला पारे। हेर्नुहोस् त, वचन कसरी हराएको रहेछ मानिसहरूको बिचबाट, होइन। वचन कसरी त्यहाँ छेउ एउटा लुप्त हुँदै गएको रहेछ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ, होइन। यर्मियाले भन्दछ मैले तपाईँको वचनहरू फेला पारेँ। वाउ, यो समयमा पनि हेर्नुहोस् त संसारलाई कोही छ त परमेश्वरको वचन सुन्ने मानिसहरू? हो, तपाईँ हामी सुन्छौँ, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू सुन्छौँ हामी परमेश्वरको वचनलाई, तर बाहिर हेर्नुहोस् त मानिसहरू परमेश्वरको वचनलाई सुन्न चाहँदैनन्। तपाईँले सुसमाचारको वचनलाई मानिसहरूले सुनाइदिनुहोस् त, मानिसहरूले इन्कार गर्छन्, मानिसहरू सुन्न चाहँदैनन्, मानिसहरूले आफ्नो दिमागलाई आफ्नो विवेकलाई बोधो बनाएका छन्, होइन। हामीलाई मूर्ख भनेर उनीहरूले चाहिँ लान्छना लगाइदिन्छ, होइन। तिमीहरूले मानेको धर्म चाहिँ विदेशी धर्म हो, तिमीहरूको परमेश्वर चाहिँ विदेशी परमेश्वर हो, तिमीले यो गर्छौ त्यो गर्छौ, उल्टै हामीलाई चाहिँ त्यहाँ चाहिँ आरोप प्रत्यारोप गरेको हामी थाहा पाउन सक्छौँ, होइन। किनकि परमेश्वरको वचन मानिसहरूले सुन्न चाहँदैन, मानिसहरू सुन्न चाहँदैन परमेश्वरको वचनलाई। तर यहाँ छेउ यर्मियाले भन्छ मैले तपाईँको वचनलाई फेला पारेँ। अब यो समयमा, होइन, यो समयमा आज यर्मिया जस्तो मानिसहरू चाहिँ परमेश्वर चाहनुहुन्छ। मण्डलीभित्र यस्तो मानिसहरू परमेश्वर चाहनुहुन्छ जसले चाहिँ परमप्रभुको वचनलाई चाहिँ खोज्दछ उसले, होइन। परमप्रभुको वचनलाई चाहिँ उसले खोज्दछ, साँच्चै नै उसले आफ्नो हृदयबाट चाहिँ परमेश्वरको जीवित वचनलाई उसले खोज्दछ। यर्मियाले वचनलाई खोजे, उसले भेटाए, फेला पारे भन्छ, होइन। मैले भेटाएँ तपाईँको वचनलाई। अनि उसले भेटाए मात्रै होइन, फेला पारे मात्रै होइन, त्यो वचनलाई यर्मियाले के गरे? के गरे यर्मियाले त्यो वचनलाई? खाए, होइन। यर्मियाले त्यो वचनलाई खाए। तपाईँले दोस्रो पदमा हेर्नुहोस् त, मैले तिनलाई खाएँ, अर्थात् यर्मियाले परमप्रभुको वचनलाई खाए। उसले खोज्छ, भेटाउँछ, त्यसपछि यर्मियाले त्यो वचनलाई खाँदछ। अनि जब खान्छ के भयो? वचन खाइसकेपछि यर्मियाको जीवनमा परमेश्वरबाटको हर्षलाई भेटाए। वाउ, होइन, परमेश्वरबाटको हर्षलाई भेटाए। त्यस पछाडि उसको हृदयले चाहिँ आनन्दलाई भेटाए। अनि हर्षको स्रोत, आनन्दको स्रोत त परमेश्वरको वचन रहेछ नि त प्रिय, होइन। अनि यर्मियाले चाहिँ त्यो पतित अवस्थामा पनि परमप्रभुबाटको हर्षलाई भेटाए, उसको हृदयले चाहिँ परमप्रभुको आनन्दलाई भेटाए। यदि साँच्चै हामी परमेश्वरको आनन्दलाई हामी महसुस गर्न चाहन्छौँ भने चाहिँ हामीले परमप्रभुको वचनलाई खोज्न आवश्यकता छ, होइन। हामीले परमप्रभुको वचनलाई खोज्न आवश्यकता छ र परमप्रभुको वचनलाई खान आवश्यकता छ। अनि खानु भन्नुको मतलब चाहिँ हामीले यो अक्षर लिटरली हामीले यसलाई चपाउनु भनेको होइन, होइन। यसलाई हामीले पढ्नु हो, परमप्रभुको वचनलाई अध्ययन गर्नु हो, परमप्रभुको वचनलाई सुन्नु हो, परमप्रभुको वचनलाई मनन गर्नु हो। वचन खानु भनेको चाहिँ हामीसँग सिङ्गो बाइबल छ, हामीसँग 66वटा पुस्तक छ, होइन। अनि यी सम्पूर्ण बाइबल चाहिँ परमेश्वरको पवित्र आत्माको प्रेरणाबाट लेखेको वचनहरू हुन्, होइन। यो चाहिँ कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले लेखेको होइन, तर स्वयं परमेश्वरले नै पवित्र आत्माद्वारा यो वचन चाहिँ लेख्नु भएको हो। भनेपछि यो वचनले चाहिँ हामीलाई आनन्द दिन्छ। संसारमा छौँ, संसारमा जस्तो सुकै परिस्थितिहरू किन नहोस् हाम्रो जीवनमा, तर जब एउटा व्यक्तिले निर्णय गर्छ कि म परमप्रभुको वचनलाई खोज्दछु, म परमप्रभुको वचनलाई म खान्छु भन्ने उसले निर्णय अठोट गर्छ भने यो संसारमा पनि उसले जटिल परिस्थितिको बावजुद पनि उसले परमेश्वरको हर्षलाई चाहिँ महसुस गर्छ, होइन। उसले परमेश्वरको आनन्दलाई चाहिँ, उसले स्वर्गीय आनन्दलाई चाहिँ उसले महसुस गर्न सक्छ। यसकारण म यो उत्साह दिन चाहन्छु मण्डलीलाई, होइन, हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति किन नहोस्, हामीसँग बाइबल छ। हामी परमप्रभुको वचनलाई हामी खोजौँ, हामी परमप्रभुको वचनलाई हामी पढौँ।
अनि यसले चाहिँ हामीलाई आनन्दतिर डोर्याउँदछ, होइन? धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा गर्दछ, होइन? हामीलाई धन्यको भन्दछ बाइबलले चाहिँ उहाँलाई विश्वास गर्ने मानिसहरूलाई, जसले चाहिँ परमप्रभुमाथि भरोसा गर्दछ, जसले परमप्रभुको वचनमाथि चाहिँ भरोसा गरेको छ नि त, होइन? यसकारण हामी वचन खोज्ने मानिसहरू, वचन पढ्ने मानिसहरू हामी बनौँ। यर्मियाले भन्दछ, मैले परमप्रभुको वचनलाई खोजेँ, मैले फेला पारेँ, मैले खाएँ र मेरो निम्ति चाहिँ यो हर्ष बन्यो, यो चाहिँ मेरो हृदयको निम्ति चाहिँ आनन्द बन्यो भनेर चाहिँ यहाँ चाहिँ यर्मियाले भनेको हामी थाहा पाउन सक्छौँ। यसकारण यो सुन्दर कुरो एउटा व्यक्तिले, एउटा विश्वासीले, एउटा लिडरले, एउटा पास्टरले जब परमेश्वरको वचनलाई खोज्दछ भने यो चाहिँ परमेश्वरको नजरमा चाहिँ अत्यन्तै सुन्दर हुँदछ। प्रकाशको पुस्तक हामी 1 अध्यायको 12 पददेखि तलतिर हेर्ने हो भने येशू ख्रीष्ट चाहिँ मण्डलीको बीच भाग भएर हिँड्नुहुन्छ, होइन? मण्डलीको बीच भाग भएर चाहिँ येशू ख्रीष्ट हिँड्नुहुन्छ। अनि हामीले अघि पढ्यौँ नि यूहन्ना 1:1 पदमा, आदिमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। सुरुमा के थियो? वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, होइन? यसको मतलब फेरि वचन चाहिँ परिवर्तन भयो भन्न खोजेको होइन, वचनले स्थानलाई परिवर्तन गर्न खोज्यो भनेको पनि होइन, होइन? यसको मतलब यो हो कि वचन चाहिँ परमेश्वरको आमुने र सामुने थियो, होइन? मतलब वचन चाहिँ परमेश्वरको सामुने थियो भन्ने कुरोलाई हामी थाहा गर्न सक्छौँ। अनि यदि येशू ख्रीष्ट वचन हो भने, होइन, अनि प्रकाशको पुस्तक अनुसार येशू ख्रीष्ट चाहिँ मण्डलीको बीच भाग भएर हिँड्नुहुन्छ भने यदि जुन मण्डलीमा चाहिँ परमेश्वरको वचन छैन भने त्यहाँ चाहिँ परमेश्वर नै हुनुहुन्न, होइन? हामी यसरी थाहा गर्न सक्छौँ। यदि जुन मण्डलीले परमेश्वरको वचनप्रति चिन्ता गर्दैन भने, जुन मण्डलीले चाहिँ परमेश्वरको वचनलाई महत्त्वपूर्ण ठान्दैन, परमेश्वरको वचनप्रति उनीहरूको चिन्ता छैन भने वास्तवमा त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्न, होइन? त्यो मण्डलीले पक्कै पनि वचनलाई चिन्ता गर्दैन भने त्यो मण्डलीले अन्य कुनै कुरोलाई चिन्ता गरिरहेको छ र त्यो मण्डलीले कुनै अरू कुरोलाई नै महत्त्वपूर्ण ठानेको छ, होइन? त्यसकारण तर परमेश्वर चाहिँ मण्डलीको बीच भाग भएर हिँड्नुहुन्छ। येशू ख्रीष्ट चाहिँ मण्डलीको बीच भाग भएर हिँड्नुहुन्छ, अर्थात् उहाँको उपस्थिति चाहिँ मण्डलीमा छ। जहाँ छेउ वचन छ त्यहाँ छेउ परमेश्वर हुनुहुन्छ, जहाँ छेउ वचन छैन त्यहाँ छेउ परमेश्वर हुनुहुन्न। जुन मण्डलीमा वचन छ त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जुन मण्डलीमा वचन छैन त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्न, होइन? यसकारण यर्मियाले भन्दछ, मैले चाहिँ परमप्रभुको वचनलाई फेला पारेँ। यदि हाम्रो जीवनको जग चाहिँ परमेश्वरको वचन भएन भने हामीले अन्य कुराहरूमा चाहिँ हामीले हाम्रो जग पसालेका छौँ, होइन? हुनसक्छ विभिन्न कुराहरू मैले व्याख्या गरिरहनु पर्दैन। यदि विश्वासी जीवनको जग परमेश्वरको वचन भएन भने, एउटा मण्डलीको जग परमेश्वरको वचन भएन भने, मण्डलीमा सिकाइने शिक्षाहरू यदि बाइबलको शिक्षाहरूबाट भएन भने त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्न, होइन? त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्न, त्यहाँ चाहिँ साँच्चै होइन परमेश्वर हुनुहुन्न। यो चाहिँ डरलाग्दो कुरा हो। यसकारण कति अद्भुत कुरो छ यहाँ चाहिँ यर्मियाले भन्दैछ, होइन? यो वचन चाहिँ मैले खाएर यो मेरो निम्ति चाहिँ आनन्दको कारण बनेको छ, मेरो हृदयले चाहिँ यसलाई आनन्दले महसुस गरेको छ मेरो हृदयले चाहिँ। साँच्चै नै हामी एउटा परमेश्वरको वचनलाई खोजी गर्ने मानिसहरू हामी बनौँ, होइन? हाम्रो निम्ति परमेश्वरको वचन पर्याप्त छ, होइन? जहाँ पनि हामी परमेश्वरको वचनमा भेटाउन सक्छौँ। अहिलेको समयमा तपाईँको हातमा फोन छ, फोनमा तपाईँले युट्युबलाई खोज्नुभयो भने त्यहाँ छेउ जति पनि पाउनुहुन्छ परमेश्वरको वचन पढ्नको लागि। त्यहाँ चाहिँ तपाईँले बाइबल राख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ युट्युब छ, तपाईँले विभिन्न वचनहरू क्लासहरू गर्न सक्नुहुन्छ। यदि तपाईँको खोज्ने चाहना भयो भने, म परमेश्वरको वचनलाई खोज्छु, म फेला पार्छु, भेटाउँछु भन्ने यदि तपाईँको हृदयमा भयो भने, हाम्रो हृदयमा भयो भने हामीसँग चाहिँ स्रोतहरू चाहिँ कम छैन, असम्भव एउटै पनि छैन। यर्मियाको समयमा हेर्नुहोस् त, वचनलाई मानिसले छाडेका थिए। यर्मियाको समयमा बाइबल थिएन, न त फेसबुक थियो, न त युट्युब थियो, न त इन्टरनेट थियो। तरै पनि यर्मियाले चाहिँ चाहना गर्छ परमेश्वरको वचन खोजी गर्नको निम्ति चाहिँ। उसले यसरी खोजी गर्छ, यसरी खोजी गर्छ कि अन्तिममा यर्मियाले चाहिँ परमेश्वरको वचनलाई भेटाइ नै छाड्छ, होइन? जब भेटाउँछ यर्मिया चाहिँ आतुर छ परमेश्वरको वचन खानको लागि, अनि उसले खान्छ। अनि जब खान्छ भने चाहिँ उसले आफ्नो हृदयमा चाहिँ हर्षलाई महसुस गर्छ र आनन्दलाई महसुस गर्दछ। भनेपछि यो 21औँ शताब्दीमा परमेश्वरको वचन खोज्नका लागि हामीलाई गाह्रो छैन प्रियहरू। हाम्रो हातमा सिङ्गो बाइबल छ, हामीसँग इन्टरनेट छ, हामीसँग युट्युब छ, हामीसँग फेसबुक छ। जति पनि परमेश्वरको वचनलाई हामी खोज्न सक्छौँ, भेटाउन सक्छौँ। तर प्रश्न के साँच्चै नै हामी यर्मियाले जस्तै चाहना गर्दैछौँ त परमेश्वरको वचन खोज्नका लागि, होइन? कि साँच्चै नै हामी हृदयबाट खोजी गर्दैछौँ परमेश्वरको वचनलाई, होइन? यर्मिया 22:29 पदले भन्छ, हे पृथ्वी, पृथ्वी परमेश्वरको वचन सुन, होइन? यर्मियाले कसरी कराउँदैछ हेर्नुहोस् त मानिसहरूलाई, हे पृथ्वी, यही पृथ्वी परमेश्वरको वचन। तिमी चाहिँ पास्टर हो, तिमी चाहिँ मिसनरी हो, तिमी चाहिँ लिडर हो, होइन, तिमी चाहिँ यो हो त्यो हो भनेर चाहिँ भन्दैन। यहाँ चाहिँ यर्मियाले चाहिँ तिमी चाहिँ वचन सुन। यदि तिमी लिडर हो भने परमेश्वरको वचन सुन, तिमी पास्टर हो भने परमेश्वरको वचन सुन, तिमी जेसुकै होस् तिमीले परमेश्वरको वचन सुन। तिमीले वचन सुन्न आवश्यकता छ, तिमीले वचनलाई खोज्न आवश्यकता छ, तिमीले वचनलाई खान आवश्यकता छ, होइन? भनेपछि एउटा विश्वासीको विश्वासको जग चाहिँ परमेश्वरको वचन हो। एउटा मण्डलीको जग चाहिँ परमेश्वरको वचन हो, यो बाइबल हो। अनि यो बाइबल चाहिँ मण्डलीको जग भएन भने चाहिँ हामीले अन्य कुरालाई चाहिँ जग बनाउँछौँ, अनि यो चाहिँ बाइबलले होइन। अनि धेरै मण्डलीहरूमा चाहिँ होइन टेक्नोलोजीमा एडभान्स छ कतिपय मण्डलीहरू, अनि भवनको कुराहरूमा होइन, सोसियल वर्कहरूमा, त्यसपछि के के हुन्छन्, अनि आर्थिक कुराहरूमा, म्युजिकका कुराहरूमा, भौतिक कुराहरूमा यति सम्पन्न छन्, यति एडभान्स छन् तिनीहरू, होइन? तर के साँच्चै तिनीहरूको बिच भाग भएर के येशू ख्रीष्ट हिँड्दै हुनुहुन्छ त? के उनीहरूको जग साँच्चै नै परमेश्वरको वचनमा छ त? के उनीहरूको जग साँच्चै के येशू ख्रीष्ट हुनुहुन्छ त? होइन, यो चाहिँ प्रश्न हो। अनि यो चाहिँ सुन्दर कुरा हो जब हामी परमेश्वरको वचनलाई चाहिँ मण्डलीको जग बनाउँछौँ। अनि मेरो विश्वासको जग चाहिँ यदि परमेश्वरको वचनलाई बनाउँछौँ भने चाहिँ म जस्तोसुकै अवस्थामा पनि म चाहिँ हर्षित हुन सक्छु एक हिसाबले, होइन? मेरो जटिल परिस्थितिमा, मेरो विवाहको समस्यामा, मेरो आर्थिक बाटोमा, अर्थात् मेरो मिनिस्ट्रीको भागहरूमा यदि मेरो जग चाहिँ येशू ख्रीष्ट अर्थात् परमेश्वरको वचन भयो भने म चाहिँ कहिले पनि निरुत्साहित हुन सक्दिनँ, होइन? किनकि मलाई ऊर्जा दिने र मलाई उत्साह दिने चाहिँ परमेश्वर हुनुहुन्छ, होइन? उहाँको वचन हो। त्यसकारण म हरेक समय म खडा हुन सक्छु। अनि यो चाहिँ सुन्दर कुराहरू, होइन? अनि जब हामी पास्टर राजनलाई हेर्छौँ भने पास्टर राजनले चाहिँ परमेश्वरको वचनलाई खोज्नु भयो नि त, होइन? पास्टर राजन जस्तो कि थुप्रै पास्टरहरू थिएन होला, होइन? थुप्रै मानिसहरू थिएन होला, तर परमेश्वरको वचनलाई चाहिँ साँच्चै नै पास्टर राजनले खोज्नुभयो, भेटाउनु भयो, होइन? उहाँले परमेश्वरको वचनलाई पास्टर राजनले भेटाउनु भयो, त्यसलाई खानुभयो उहाँले। अनि आज हेरौँ त उहाँको फलहरू हामी हेरौँ, उहाँ हाम्रो आत्मिक पिता हुनुहुन्छ। आज नेपालमा हेर्नुहोस् त, पास्टर राजन एकजना व्यक्तिले परमेश्वरको वचनलाई खोज्ने निर्णय।